हालेलुया। यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। अनि आजको सङ्गतिमा तपाईँहरू सबैजनालाई स्वागत जनाउन चाहन्छु। अनि विशेष त आउनुहोस्, हामी तालीको साथ हाम्रो परमेश्वरलाई स्वागत गर्नेछौँ यस ठाउँमा। परमेश्वरको वचनले भने चाहिँ दुई वा तिनजना मेरो नाममा भेला हुन्छ, तिमीहरूको माझमा म हुनेछु भनेर तपाईँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यसै गरेर आउनुहोस्, हामी प्रार्थना गरेर आजको सङ्गतिलाई सुरु गर्नेछौँ। सबैजनाले, हामी नानीहरू पनि सबैजना प्रार्थना गर्नेछौँ ल, आँखा चिम गरेर। हालेलुया। जीवित अनि दयालु पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने प्रभु तपाईँ परमेश्वरले हामीलाई आजको यस नयाँ दिन दिनुभयो। प्रभु तपाईँको कृपा अनि तपाईँको अनुग्रहद्वारा आज हामीले यो दिनलाई पाउन सक्यौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु आज तपाईँ परमेश्वरको चरणमा हाम्रो हृदयहरू तयारी गरिकन तपाईँ परमेश्वरको उपस्थितिमा रहन अनि तपाईँलाई भेट्न प्रभु आज हामी आइसकेका छौँ। हामी एक एकलाई प्रभु तपाईँ परमेश्वरको उपस्थिति पवित्र आत्माको भरिपूर्णिमा प्रभु आज हामीलाई राख्नुभएको होस्, ताकि प्रभु आज हाम्रो हृदयले तपाईँको वचनले भने चाहिँ तिमीहरूको सारा प्राण आत्मा शरीरले परमेश्वरलाई प्रेम गर भने अनुसार प्रभु हाम्रो हृदयले प्रभु तपाईँ परमेश्वरलाई प्रेम साथ तपाईँको नाउँलाई हामी उचाल्न सकौँ। प्रभु हामी यही उद्देश्यले प्रभु हामी भेला भएका छौँ। प्रभु हाम्रो हृदयहरूलाई तयारीमा राख्नुभएको होस् प्रभुजी, ताकि प्रभु जब जब प्रभु हरेक भजन क्रोसहरू गाउँदै आज हामीहरू जानेछौँ, तपाईँको उपस्थितिले प्रभु आज हामीलाई भर्नुहोस्, छुनुहोस् प्रभु। आजको दिन प्रभु तपाईँ परमेश्वरमा प्रभु आज हामीहरू हाम्रो सबै जस्तो हाम्रो हप्ताभरि जीवनहरू बिते, तर प्रभु आजको यो दिन चाहिँ प्रभु हामी तपाईँ परमेश्वरलाई अनि यो समय तपाईँलाई दिन आएका छौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई भर्नुहोस् अनि सहायता गर्नुभएको होस्। जति पनि बाजागाजाहरू बज्नेछ, सबै कुराहरूले हाम्रो शरीरहरू हल्लिनेछ, सबै कुराले प्रभु तपाईँ परमेश्वरको स्तुति हुनुपर्दछ, तपाईँकै महिमा हुनुपर्दछ। हामी एक एकलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ प्रभुजी। धन्यवाद छ। वर्सिप लिएर आउने आफ्नो छोरीलाई पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् प्रभुजी। जब जब प्रभु आज त्यो भजन क्रोसहरू गाउँदै हल्लिँदै प्रभु तपाईँलाई महिमा दिनेछौँ प्रभु, त्यो सबै कुराहरूले परमेश्वर तपाईँ महिमित हुनुभएको होस् प्रभुजी। धन्यवाद छ आफ्नो छोरीलाई तपाईँले सहायता गर्नुभएको होस्। अनि प्रभु तपाईँ परमेश्वरको छोरालाई जुन वचन लिएर आउँदै हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरले अहिलेदेखि नै तयारीमा पवित्र आत्माको भरिपूर्णिमा प्रभु राख्नुभएको होस्, ताकि प्रभु त्यो वचन सुनेर प्रभु आज हामी आफैलाई प्रभु तपाईँ परमेश्वरको नजिकमा लान सकौँ अनि त्यो हरेक वचनहरूद्वारा हाम्रो जीवनमा त्यो पुरा हुन सकेको होस्। तपाईँले भन्नुभएको प्रतिज्ञाको कुराहरू प्रभु आज हाम्रो जीवनमा हुन सकेको होस्। प्रभु तपाईँलाई धन्यवाद छ। आजको सङ्गति सुरुदेखि आखिरीसम्म तपाईँ परमेश्वरले नै हामीलाई चलाउनु भएको होस् प्रभुजी। तपाईँ परमेश्वरको आत्माले धन्यवाद छ। सबै कुरा तपाईँ परमेश्वरको हातमा दिइहाल्दै आशिष अनुग्रह माग्छु जिउँदो अनि जीवित येशू मसीहको नाममा, आमेन। तयारी हुनुहुन्छ गाउनको लागि? ओके, हामी गाउनेछौँ है। यी दिन हुन् एलिया झैँ वचन प्रचार गर्ने हुन्थे। सबैजनाले ताली बजाउँदै है ल।
यी दिन हुने एलियाको झैँ वचन प्रचार गर्ने। यी दिन हुने प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने। यस्तै दिन हुन् ठुलो परीक्षा अनिका लडाइँका। हामी हौँ उजाड स्थानमा कराउने स्वर, प्रभुको बाटो बना। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा चर्को गरी करा, छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उदार। यी दिन हुने इजकिएलका झैँ सुक्खा हड्डी शरीर बन्ने।
गर्ने मन्दिर बन्ने। अनि यी दिन हुन् कटनीका, संसारका खेतहरू। हामी हौ प्रभुका खेतका खेताला, वचन घोषणा गर्ने। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कदै, तुरैको आवाजमा, चर्को गरी कराउ छुटकाराको वर्ष सियोनबाट अझै आउँछ उद्धार। यहोवा झैँ छैन ईश्वर, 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 यहोवा झैँ छैन ईश्वर।
हालेलुया। परमेश्वर यहोवा झैँ कोही पनि छैन, हैन? आउनुहोस् अब हामी अर्को भजन गाउनेछौँ, यहोवा मेरो गोठालो।
यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कामा मलाई चराउनेछ, सुख चैनको पानी लिएर सदैव डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ, सुख चैनको पानी लिएर सदैव डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई सदैव डोर्याउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कामा मलाई चराउनेछ, आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कामा मलाई खर्कामा मलाई चराउनेछ। सबै शत्रुको समूह होस तयार पार्नुहुन्छ। त्यसले अभिषेक गरे कचौरा पोखिन्छ। सबै शत्रुको सामु होस तयार पार्नुहुन्छ। त्यसले अभिषेक गरे कचौरा पोखिन्छ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। यहोवेको स्वर्गधाममा सदैव बास गर्नेछ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। यहोवेको स्वर्गधाममा सदैव बास गर्नेछ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
हालेलुया। परमेश्वरलाई स्तुति महिमा भएको होस् यो भजन क्रोसहरूले। अब हामी वर्सिपको समयमा आएको छौँ। यो समय चाहिँ म बिनालाई दिन चाहन्छु।
हालेलुया, हालेलुया। हुन्छ, यहाँ उपस्थित हुनुहुने आदरणीय पास्टरज्यूहरू अनि मण्डली परिवारहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह। र विशेष गरी आराधना गर्ने भार दिनुभएको लागि म मेरो श्रीमान अर्जुनलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी कति पनि ढिलो नगरिकन मलाई लाग्छ हामीले साम्स रिडिङ पढ्नुपर्छ। कसको साम्स रिडिङ दिनुभएको छ? ए, अलिसा नानाको पढेको रहेछ। म नानालाई यो समय दिन चाहन्छु, उहाँले भजन सङ्ग्रह हाम्रो बिचमा पढिदिनु हुनेछ।
माइक।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस् अनि सम्पूर्ण परिवारलाई जय मसीह। धन्यवाद होस् हाम्रो अर्जुन भाइलाई मलाई यो समय दिनुभएकोमा। हामी भजन सङ्ग्रह 34 को 1 देखि 5 सम्म पढ्नेछौँ। माथि शीर्षकमा लेखिएको छ, परमेश्वरको भलाइको निम्ति स्तुतिगान भनेर लेखेको छ। दाउदको भजन। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो। मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्दैन। आमेन। जय मसीह।
हुन्छ, नानालाई धन्यवाद। हामीले भजन सङ्ग्रह सुनिसकेका छौँ र आउनुहोस् अब हामी प्रार्थना गरेर आजको आराधनामा हामी पस्नेछौँ। दयालु जीवित पिता परमेश्वर प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। परमेश्वर पिता, आज हामी साँच्ची नै प्रभु हाम्रो हृदयहरू तपाईँ जान्नुहुन्छ, हाम्रो अधर्म पापहरूलाई प्रभु आज हामीले गरेका हरेक गल्ती भुलहरूलाई प्रभु हामी तपाईँको सामु ल्याउँदछौँ। हामी जस्तो छौँ त्यस्तै तपाईँको उपस्थितिमा आउँदछौँ प्रभु। आज तपाईँ पवित्र परमेश्वरले आज हामीलाई प्रभु तपाईँको छुवाईको खाँचो छ, तपाईँको चङ्गाईको खाँचो छ प्रभु। आज यो आराधनाको समयमा हामी जसै पनि तपाईँको ती भजनहरू प्रभु आज हामी गाउनेछौँ, तीद्वारा प्रभु आज साँच्ची नै हामी एक एकको जीवनमा प्रभु आज अभिषेक प्रभु तपाईँले बगाउनु भएको होस् प्रभु। मेरो साथमा तपाईँ रहनुहोस्। अनि यहाँ जतिजना बजाउने बाजाहरू बजाउने हुनुहुन्छ अनि प्रभु क्वालिटीमा हुनुहुन्छ, एक एकलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँ पवित्र परमेश्वरले सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद। सबै महिमा तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी आराधनाको भाकैले भनेर हामी गाउनेछौँ।
आराधनाको भाकैले पहाड तराई हिमाल गुन्जियो, प्रशंसाको शक्तिले किल्ला तोडियो। आराधनाको भाकैले पहाड तराई हिमाल गुन्जियो, प्रशंसाको शक्तिले अन्धकारको किल्ला तोडियो। अन्धकारलाई ज्योतिमा, निराशालाई आशामा, थाकेकालाई विश्राम दिनलाई, लडेकालाई उठाउन, मरेकालाई बचाउन, जीवन दिन येशू आउनुभयो। अन्धकारलाई ज्योतिमा, निराशालाई आशामा, थाकेकालाई विश्राम दिनलाई, लडेकालाई उठाउन, मरेकालाई बचाउन, जीवन दिन येशू आउनुभयो। आत्माको झरीले सुक्खा भूमि फेरि भिज्ने भो, प्रशंसाको बलिले विजय हाम्रो ख्रीष्टमा निश्चित भो। आत्माको झरीले सुक्खा भूमि फेरि भिज्ने भो, प्रशंसाको बलिले विजय हाम्रो ख्रीष्टमा निश्चित भो। लाई आनन्दमा, दुःखलाई हर्षमा, सकेकालाई जीवन दिनलाई, अन्धकारको मार्गमा, सत्यताको पाइलामा बाटो बनी येशू आउनुभयो। आँसुलाई आनन्दमा, दुःखलाई हर्षमा, प्रशंसाको जीवन दिनलाई, अनन्तको मार्गमा, सत्यताको पाइलामा बाटो बनी येशू आउनुभयो।
यूहन्नाले दिएका ती गवाही सत्य हो, कथा होइन इतिहास हो, चेला मत्ती मर्कुसको। लुका यूहन्नाले दिएका ती गवाही सत्य हो। जसरी 5 रोटी र 2 माछाले 5000लाई खुवाउनु भयो, मलाई पनि खुवाउने येशू हुनुहुन्छ।
सबैले।
मलाई पनि खुवाउने येशू हुनुहुन्छ। हो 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 हो।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो हृदयहरूलाई हामी खोलौँ, परमेश्वरको उपस्थितिमा हामी आउनेछौँ।
Our
आज हामी जस्तो छौँ हामी त्यस्तै परमेश्वरको उपस्थितिमा हामी भेला भएका छौँ। हाम्रो हृदयलाई हामी खोलौँ अनि परमेश्वरमा हामी भनौँ, साँच्ची नै उहाँ चाहिँ आज सदाभरि पवित्र पवित्र हुनुहुन्छ। सदाभरि आज उहाँ चाहिँ महानको परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी अनि सर्वशक्ति परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हाम्रो हृदयलाई हामी आज उहाँ सामुन्ने हामी आउनेछौँ।
yes, Jesus, you are holy.
अनि आज हाम्रो हरेक आज एक एकले चाहिँ आज उहाँमा हामी दण्डवत हुनुपर्दछ।
You are blessed. We bless your name, Lord.
आज हाम्रो हृदयहरूलाई चाहिँ आज उहाँको सामुन्ने हामी ल्याउनु पर्दछ, किनभने उहाँ चाहिँ एक परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ।
Hallelujah. We bless your name, Lord. Hallelujah. God, we
आउनुहोस्, हामी यो जसरी हामी यो परमेश्वरको यो भजन हामी गाउनेछौँ, हाम्रो हृदयलाई हामी खोलौँ।
yes, Jesus, hallelujah.
आज हामी जाने नजाने परमेश्वरमा हामी गाउँ अनि उहाँको नाउँलाई हामी उचालौँ। हालेलुया। Yes, Jesus, hallelujah. Glory to you. प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। Yes, Jesus, hallelujah.
हजारौँ पुस्ताहरू दण्डवत गर्दछन् थुमाको निम्ति गाउन युगौँको गान। हाम्रो अघि जाने पुस्ता र विश्वास गर्ने सबैले थुमाको निम्ति गाउनेछ यो गान। सर्वोच्च अति महान तपाईँको नाउँ सबैभन्दा उच्चमा विराजमान। सिंहासन र अधिकार सारा शक्ति र वैभव सबैभन्दा उच्च तपाईँको नाम। स्वर्गदूत गाउँछ पवित्र, सृष्टि कराउँछ पवित्र, उचालिनु हो पवित्र, अति महान तपाईँको नाउँ सबैभन्दा उच्चमा विराजमान। सिंहासन र अधिकार सारा शक्ति र वैभव सबैभन्दा उच्च तपाईँको नाम। सर्वोच्च अति महान तपाईँको नाउँ सबैभन्दा उच्चमा विराजमान। सिंहासन र अधिकार सारा सृष्टि र वैभव सबैभन्दा उच्च तपाईँको नाम।
हामी तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँ साँच्चै नै उच्चमा विराजमान हुने परमेश्वर हुनुहुन्छ।
स्वर्गदूत गाउँछ पवित्र, सृष्टि कराउँछ पवित्र, उचालिनु हो पवित्र, सदा पवित्र। हामी गाउँदछौँ पवित्र, राजाहरूका राजा पवित्र, जो हुनुहुन्छ पवित्र, सदा पवित्र।
आउनुहोस्, हाम्रो हृदयलाई हामी खोलौँ, हाम्रो स्वर उचालौँ। साँच्चै नै उहाँ राजाको राजा, पवित्र पवित्र हुनुहुन्छ। प्रभु, तपाईँ साँच्चै नै सदा पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँमा हामी दण्डवत गर्दछौँ। हाम्रो हृदयलाई प्रभु तपाईँको सामुन्ने हामी ल्याउँदछौँ। प्रभु, तपाईँको अनुग्रह, तपाईँको त्यो भारी अभिषेक हाम्रो बिचमा तपाईँले दिनुहोस् प्रभु। हालेलुया।
Oh, hallelujah.
येशू, येशू। प्रभु, हामी तपाईँको मुहार नहेरी बाँच्न सक्दैनौँ।
येशूलाई महिमा।
तपाईँ साँच्चै नै प्रभु उत्तम परमेश्वर हुनुहुन्छ। प्रभु, आज हाम्रो आँखालाई हामी बन्द गरेर हाम्रो हृदयहरूलाई चाहिँ खोलेर प्रिय, आज हामी यो गीतलाई हामी जसरी गाउनेछौँ, हामी आफूले आफूलाई परमेश्वरमा हामी समर्पण गरौँ। हाम्रो त्यो व्यवहारहरूलाई, आज हामीले गरेको गल्तीहरूलाई नहेरौँ प्रिय हो। जब पनि हामी त्यो गल्तीहरूलाई हेर्छौँ, आज दुष्टले हाम्रो जीवनलाई पछाडि पार्छ। तर परमेश्वरको वचनले भन्छ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज परमेश्वरको राज्यलाई पहिलो खोजी गर। मत्ती 6:33 भन्दछ, सबै थोकहरूभन्दा महानको परमेश्वर एउटै मात्र राजा हुनुहुन्छ। हालेलुया। परमेश्वर, आज मानिसले के भन्छ हामी त्यो सुन्दैनौँ। मानिसले हाम्रो बारेमा के कथन गर्छ हामी त्यो हेर्दैनौँ। तर तपाईँ परमेश्वरले आज हामीलाई के भन्नुहुन्छ हामी त्यसलाई विश्वास गर्छौँ। तपाईँले हाम्रो जीवनलाई राख्नुभएको त्यो योजनालाई हामी हेर्छौँ। हालेलुया, हालेलुया। आउनुहोस् मण्डली, आज हामी परमेश्वरमा आज हाम्रो हृदयलाई खोलौँ। जब हाम्रो हृदयलाई हामी खोल्छौँ, परमेश्वरले तपाईँको मेरो जीवनमा त्यो चङ्गाइको ढोका खोल्नुहुन्छ। हालेलुया, हालेलुया, येशू। हालेलुया।
तपाईँको मुहार नहेरी बाँच्नु भन्दा तपाईँको मुहार हेरेर मर्नु मेरो लागि उत्तम हो, मेरो लागि उत्तम। संसारको सबै कुरा संसार तिमी लैजाऊ, स्वर्गको येशू मलाई दे, स्वर्गको येशू मलाई देऊ। मेरो आनन्द पुरा हुन्छ, मुहान फुटे झैँ तिम्रो माया फुटेर भिजाउँछ रुखो मेरो जीवन। पानीको मुहान फुटे झैँ तिम्रो माया फुटेर भिजाउँछ रुखो मेरो जीवन हो। हजारौँ दिन संसारमा जिउनु भन्दा तपाईँसँग जिएको एक दिन काफी हो, एक दिन काफी हो। मेरो मनोरथ पुरा हुन्छ तपाईँको उपस्थितिमा, मेरो तृष्णा तृप्त हुन्छ तपाईँको वचनमा। पानीको मुहान फुटे झैँ तिम्रो माया फुटेर भिजाउँछ रुखो मेरो जीवन। पानीको मुहान फुटे झैँ तिम्रो माया फुटेर भिजाउँछ रुखो मेरो जीवन हो।
साँच्चै नै प्रिय हो, आज उहाँको वचनले भन्दछ, उहाँ चाहिँ साँच्चै नै महानको परमेश्वर हुनुहुन्छ। आज हामीले आफूलाई विश्वास गरौँ। कतिचोटि यस्तो समयहरू आउँछ, हाम्रो विश्वासहरू ढलपल हुँदछ। आज हामी जब परमेश्वरको उपस्थितिमा हामी हिँडिरहेका हुन्छौँ, परमेश्वरको मुहारलाई खोजी गरिरहेका हुन्छौँ, त्यस समयमा आज हाम्रो खुट्टाहरू लडबडिन्छ। त्यस समयमा आज हाम्रो हरेक हाम्रो जीवनले आफूले आफूलाई गल्ती देखाउँदछ। तर परमेश्वर चाहनुहुन्छ आज हामी चाहिँ उहाँमा फर्केको। हालेलुया। परमेश्वर तपाईँ साँच्चै नै हाम्रो महान राजाहरूको राजा हुनुहुन्छ। प्रभु, आज यो आराधना साँच्चै नै तपाईँ पवित्र परमेश्वरलाई, यो सबै प्रभु जय जयकार तपाईँलाई परमेश्वर। आज यो हामीले आराधना गरेको यो सबै यो समयमा प्रभु तपाईँ उचालिनुहोस् प्रभु। हालेलुया। तपाईँ मात्र परमेश्वर उचालिनुहोस् प्रभु। आज तपाईँले हामीलाई हरेक समस्याहरूबाट, हरेक रोगहरूबाट, आउने हरेक समस्या, ओ प्रभु त्यो हरेक कुराहरूबाट, संसारको थोकहरूबाट प्रभु तपाईँले हामीलाई बचाउनु भएको छ। धन्यवाद, धन्यवाद परमेश्वर तपाईँको अनुग्रहको लागि। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ परमेश्वर हाम्रो बिचमा रहनुभएको लागि, तपाईँको अनुग्रह, तपाईँको सहायता, तपाईँको निगाहको लागि धन्यवाद। प्रभु हामी तपाईँलाई साँच्चै नै धन्यवाद दिन्छौँ। आज हामी तपाईँमा एकदमै धन्यवादी छौँ तपाईँले गर्नुभएको अनुग्रहको लागि। तपाईँको योजनाहरू प्रभु महानको छ। तपाईँ साँच्चै नै हाम्रो जीवनमा त्यो भलाइ अनि करुणा हाम्रो जीवनमा तपाईँले लगाउनु भएको छ, राख्नु भएको छ सदाभरिसम्म। प्रभु आज हाम्रो जीवनलाई, हाम्रो हृदयहरूलाई तपाईँमा हामी सुम्पिन्छौँ। धन्यवाद, धन्यवाद। Thank you Lord Jesus. त्यो क्रुसमा तपाईँले बगाउनु भएको त्यो रगतको लागि धन्यवाद। प्रभु आज हामी मानिस साँच्चै नै कतिचोटि घमण्ड हुँदछौँ। हामी मानिस कतिचोटि प्रभु आफूले आफूलाई तल राख्नु जान्दैनौँ। हामीले आफूले आफूलाई उच्चमा राख्नु खोज्छौँ।
प्रभु, तर तपाईँ त्यो चाहनुहुन्न। हामीले गरेको गल्तीहरूलाई, अन्जानमा गरेको भुलहरूलाई, त्यो अन्धकारको शक्तिहरूलाई प्रभु हाम्रो जीवनहरूबाट तपाईँले हटाउनुहोस्। Thank you Lord Jesus. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जब पनि प्रभु आज हामी तपाईँले गर्नुभएको त्यो महान कामहरू हामी सम्झँदछौँ प्रभु, आज हाम्रो हृदयहरू भक्किँदछ, आज हाम्रो हृदयहरू टुट्दछ। तपाईँ आज हामीले हरेकचोटि हरेक पलमा अँगाल्नु चाहनुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, छोरा यहाँ आइज, छोरी यहाँ आइज, म तेरो लागि सदाभरि यहाँ छु भनेर तपाईँले आज हामीलाई सम्झाइराख्नुहुन्छ। तर हामी तपाईँको उपस्थितिदेखि भागिरहेका हुन्छौँ। प्रभु यो बिहानी पख, यो आराधनाको समयमा प्रभु तपाईँ हाम्रो साथमा रहनुभएको लागि धन्यवाद। हाम्रो हरेक प्रभु आज हाम्रो जीवनलाई तपाईँले सम्हाल्नु भएको लागि धन्यवाद। धन्यवाद छ प्रभु, धन्यवाद। तपाईँ पवित्र पवित्र सदाभरि पवित्र परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु तपाईँको अनुग्रह, तपाईँको सहायताको लागि, तपाईँको अभिषेकको लागि धन्यवाद प्रभु। सबै आदर भक्ति आराधना जय जयकार स्तुति प्रशंसा तपाईँलाई हामी टक्राउँछौँ। धन्यवाद, धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो समय फेरि पनि ब्याक टु सञ्चालिका मेरो साथी भूमिकालाई दिन चाहन्छु। उहाँले यो समय लिन सक्नुहुनेछ।
हालेलुया। साँच्ची नै विशेष धन्यवाद बिनालाई हामीलाई परमेश्वरको उपस्थितिमा, परमेश्वरको नजिकमा जानको लागि मैले सहायता गर्नुभयो, विशेष धन्यवाद। अनि परमेश्वरलाई हामी ठुलो तालीको साथ धन्यवाद दिनेछौँ। आउनुहोस्, अब हामी ढिलो नगरिकन अफरिङ टाइममा आएको छौँ। यो गीतहरू गाउँदै हामी परमेश्वरको चरणमा लिएर आउनेछौँ।
सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई म सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई म सब थोक दिन्छु म, येशूलाई म सब थोक दिन्छु, सब थोक अर्पण गर्दछु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई म सब थोक दिन्छु म, मुक्तिदाता तपाईँलाई म सब थोक दिन्छु म।
हालेलुया। आउनुहोस्, हामी भेटी अनि दशंशको लागि प्रार्थना गर्नेछौँ। यो समय चाहिँ म तुलसी मान्छेलाई दिनु।
हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस् हामी भेटी अनि दशंशको निम्ति प्रार्थना गर्नेछौँ है। धन्यवाद स्वर्गीयमा विराजमान हुनुहुने हाम्रो परम धन्य परम प्रभु परमेश्वर, अनुग्रही अनि कृपालु परमेश्वर, तपाईँले हामीलाई हप्ताभरि सम्हालेर आजको यो सुन्दर समय तपाईँलाई आराधना गर्नको निम्ति हामीलाई दिनुभयो। प्रभु धन्यवाद छ आजको यस सङ्गतिमा तपाईँ पिता, पुत्र अनि पवित्र आत्माको त्रिएक परमेश्वरको उपस्थितिले यहाँसम्म डोर्याउनु भएको छ। जसै हामीले भजन कोरसहरू गाउँदै तपाईँलाई आराधना चढाएका छौँ, हामी विश्वास गर्छौँ त्यो तपाईँले ग्रहण गर्नुभएको छ भनेर। प्रभु हाम्रो हृदयबाटको स्तुति प्रशंसाको भेटी मात्रै नभएर जसरी तपाईँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो लागि संसारमा दिइकन आफ्नो प्रेम जताउनु भयो, देखाउनु भयो, प्रुभ गर्नुभयो, त्यसरी नै आज हामी पनि तपाईँलाई प्रेम गर्छौँ भनेर आज हाम्रो कमाइहरूबाट हप्ताभरि हामीले कमाएर ल्याएको भेटी अनि दशांशहरू तपाईँको भण्डारमा हामीले ल्याएका छौँ। तपाईँको वचनले भनेर मात्रै होइन, तर प्रभु हामीले तपाईँलाई प्रेम गर्छौँ भनेर यो देखाउनको निम्ति पनि हामीले यो भेटी दशांश तपाईँको भण्डारमा ल्याएका छौँ। यसलाई तपाईँले ग्रहण गर्नुहोस् प्रभुजी। जसरी हाबिलको भेटीलाई, हाबिलको ओ प्रभु त्यो अगाउटे फललाई तपाईँले ग्रहण गर्नुभएको थियो, त्यस्तै गरी आज हाम्रो यो भेटीहरूलाई पनि ग्रहण गर्नुहोस्। कतिजनाले आज ल्याउन सक्नु भएन होला, उहाँहरूको आर्थिक स्थिति तपाईँ जान्नुहुन्छ प्रभु। उहाँहरूलाई आउँदो दिनहरूमा सक्षम तुल्याउनुहोस्, उहाँहरूको इन्कम स्रोत बढाइदिनुहोस् ताकि उहाँहरूले पनि ल्याइकन हामी सँगै आशिषको सहभागी बन्न सकेका हुन् प्रभुजी। धन्यवाद छ प्रभु, जसले दिनुभएको छ उहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस् अनि प्रभु जतिले ल्याउनु भएन उहाँहरूलाई आउँदो दिनहरूमा दिने योग्यको बनाउनुहोस्। धन्यवाद छ प्रभु। यो भेटी दशांश तपाईँको चरणमा राख्छौँ अनि अब हामी मुख्य भाग वचनतर्फ जान्छौँ प्रभु। त्यो वचनमा पनि तपाईँ प्रभुको उपस्थिति, पवित्र आत्मा स्वयंले आफ्नो दासलाई शिरदेखि पाउसम्म अभिषेक गरिकन जुन वचन तपाईँ हामीसँग बोल्न चाहँदै हुनुहुन्छ आजको घडी प्रभु, त्यो उहाँबाट बोल्नुहोस् अनि हामी सुन्नेहरूलाई पनि एउटा तयारीको साथ, एउटा त्यो मलिलो माटो जस्तै हाम्रो हृदयलाई तयारी उर्वरा भूमि जस्तै बनाएर राख्न सकौँ, ताकि त्यो वचन जस्तै हाम्रो जीवनमा आउँदछ त्यसलाई हामीले सुनेर मात्र प्रभु आफैलाई धोका दिने होइन, तर पालना गर्ने हामीलाई बनाउनुहोस्। धन्यवाद छ प्रभु। सेवाको रल कार्यभारहरू सबै तपाईँको हातमा, लिड गर्ने आफ्नो छोरीलाई पनि तपाईँको हातमा दिँदै अनि वचनको सेवाकाई अवधिभरि कुनै पनि किसिमको डिस्टर्बेन्सहरू नआएको होस् भनिकन त्यो पनि तपाईँको हातमा बाँध्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।
Thank you. अब हामी सरासर ढिलो नगरिकन वचनको समयमा आएको छ। यो समय चाहिँ म आदरणीय पास्टर पिटरलाई दिन चाहन्छु। आउनुहोस्, हामी तालीको साथ स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। Hallelujah, praise the Lord. प्रभुको महिमा भएको होस्। विशेष गरी आज फेरि पनि तपाईँहरूको माझमा मैले केही विगत दिनमा बोल्दै रहेको सिरिजलाई नै तपाईँहरूको माझमा कन्टिन्युटी दिँदैछु। पुरानो नियममा येशूको छाया अर्थात् पुरानो नियममा येशू कसरी अदृश्य रूपमा हुनुहुन्थ्यो भन्ने कुरोलाई मैले किताब, उत्पत्तिको किताब, प्रस्थानको किताब, लेवीको किताबलाई मैले विगतको दिनहरूमा त्यहाँबाट तपाईँहरूलाई सिकाइरहेको थिएँ, त्यहाँबाट प्रचार गरिरहेको थिएँ। र आज चाहिँ हामी बाइबलको चौथो पुस्तक गन्तीको किताबमा हामी जानेछौँ र सधैँ झैँ हामी परमेश्वरको वचनलाई आदर गर्दै हामी पाउमा खडा हुनेछौँ अनि हामी एकसाथ यो एउटा खण्डलाई, यो मेन टेक्स्टलाई म तपाईँहरूको माझमा पढ्न चाहन्छु। हामी सबैजना मिलेर एकसाथ मिलेर पढ्नेछौँ। तपाईँले गन्ती 21 अध्यायको 8 र 9 पदलाई निकाल्न सक्नुहुनेछ अनि हामी सबैजनाले एकसाथ हामी पढ्नेछौँ। ल, सबैजना हामी खडा हुनेछौँ, सबैजना नानीहरू पनि उठ्नेछौँ। ल, बिरामी अवस्थामा बिरामी हुनेहरू मात्रै उहाँहरू बस्नु सक्नुहुन्छ, किनभने उहाँहरूमा त्यो समस्या छ उठ्नको लागि। तर हामी जो जति शरीरमा स्वस्थ छौँ, तन्दुरुस्त छौँ, हामी सबै परमेश्वरको वचनलाई खडा हुँदै हामी यो खण्डलाई पढ्नेछौँ। ल, भेटाउनु भयो होला, हामी एकसाथ पढौँ। ल, परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी आज फेरि पनि हामी तपाईँ पुरानो नियममा जो येशू तपाईँ हुनुहुन्थ्यो आदिकालदेखि, तपाईँको छाया जसरी गन्तीको किताबमा हामीले पाउँदछौँ त्यो कुरोलाई हामी हेर्न गइरहेका छौँ। हामी प्रत्येकको हृदयको प्रभु ती पार्टीहरूलाई तपाईँ परमेश्वरले सफा गरिदिनुहोस् ताकि हामी तपाईँको वचन लेख्न सकौँ। हाम्रो समझहरूलाई खोलिदिनुहोस् प्रभु, हाम्रो विवेकहरूलाई खोलिदिनुहोस् ताकि हामी तपाईँको वचन बुझ्न सकौँ प्रभु। धन्यवाद। म बोल्ने अनि सुन्ने दुवै पक्षमा भएर तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो सम्पूर्ण समय तपाईँको हातमा राख्छु र प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ। हामी जब गन्तीको किताब अर्थात् गन्तीको पुस्तकको बारेमा विचार गर्छौँ, नाम किन गन्ती राख्यो होला? त्यहाँ अरू मान्छेहरूको नामको द्वारा राख्न सक्थ्यो, तर गन्ती नै किन राख्यो होला भन्ने प्रश्न पनि आउन सक्छ। तपाईँले गन्ती एक अध्यायलाई जब सुरु गर्नुहुन्छ, त्यहाँनिर इजरायलीहरूको जनसङ्ख्या, उनीहरूको सेन्सेस गरिएको छ। सेन्सेस कतिजना सङ्ख्या रहेछ, मिश्रबाट निस्केर आएका इजरायलीहरू कतिजना रहेछन्, कति बालबालिका रहेछन्, एउटा कुलबाट कतिजना रहेछन्, फलानुको कुलबाट कति रहेछ भनेर त्यो गन्ती चाहिँ गर्न सुरु गरेको छ। तपाईँले त्यहाँनिर गन्ती एक अध्यायलाई तपाईँले पढ्नुभयो भने त्यहाँनिर सङ्ख्याको कुरोहरू मात्रै हरेक कुलको सङ्ख्याहरू तपाईँले पाउनुहुनेछ। अनि यो गन्तीको पुस्तकलाई त्यसपछि हामी जब पढ्दै जान्छौँ, धेरैजनाले यो गन्तीको पुस्तकलाई चाहिँ के पनि भन्दछन् भन्दाखेरि यो मरुभूमिको पुस्तक हो भनेर भन्दछन्। किनभने इजरायलीहरूको जीवनमा जति पनि घटनाहरू त्यो मरुभूमिमा, त्यो वाइल्डरनेसमा घटेको थियो, त्यो घटनाहरू चाहिँ गन्तीको पुस्तकले समेटेको छ। र यस कारणले गर्दाखेरि कतिजना मानिसहरूले चाहिँ यसलाई मरुभूमिको पुस्तक हो भनेर पनि भन्ने गर्दछ। इजरायल मिश्रबाट प्रतिज्ञाको भूमितर्फ जाँदै गर्दा उनीहरूले सामना गरेको चुनौती, प्रेम, भ्रम, डर र गुनासो, गनगन र घुमाइको यात्राहरूको यसमा हामी वर्णन पाउँदछौँ। तर धेरैले नदेखेको ठुलो सत्य चाहिँ यो हो, गन्तीको पुस्तकभरि येशू स्पष्ट रूपमा छाया र प्रतीकहरूमा प्रकट हुनुहुन्छ। येशू मत्तीको पुस्तकबाट मात्र सुरु भएको होइन प्रिय हो, उहाँ आदिकालदेखि नै हुनुहुन्थ्यो। हामीले विगतको दिनहरूमा उत्पत्तिको पुस्तक, प्रस्थानको किताब अनि त्यसै गरी गन्ती लेबीको किताबमा येशू कसरी उहाँको छाया प्रस्तुत थियो भनेर हामीले विगतको दिनमा हामीले हेरिरहेका थियौँ। र यस कारणले गर्दाखेरि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, येशू ख्रीष्टको जन्म भएदेखि मात्र मत्तीको किताबबाट चाहिँ येशू सुरु भएको हो भन्ने होइन, तर उहाँ अदृश्य रूपमा सुरुदेखि नै उहाँ हुनुहुन्थ्यो। आमेन। हामी यस संसारमा मरुभूमिमा हिँडिरहेका छौँ, कहिले थाकेर, हामी कहिले नबुझेर, कहिले प्रतीक्षामा, तर प्रत्येक परिस्थितिमा येशू हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। कति कुरोहरू हाम्रो जीवनमा घटनाहरू हुन आउँदछ, कति कुरोहरूले हामीलाई त्यसले मेक सेन्स नै गर्दैन, त्यसले हामीलाई त्यो किन भएको भन्ने कुरो हामी त्यो बुझ्नै सक्दैनौँ। तर पनि त्यो परिस्थितिको बिचमा पनि हामी जान्दछौँ ख्रीष्ट येशू हाम्रो साथमा हुनुहुन्छ। आमेन। आज हामी गन्तीको पुस्तकमा प्रकट भएका येशूका 5 शक्तिशाली छायाहरूलाई हामी अध्ययन गर्न गइरहेका छौँ। नम्बर 1 मा येशू मरुभूमिमा एउटा मार्गदर्शन गर्ने अगुवाको रूपमा हामी पाउँदछौँ। येशू पहिलो नम्बरमा हामी गन्तीको पुस्तकमा एउटा बाटो देखाउने अगुवाको रूपमा हामी पाउँदछौँ, जो चाहिँ बादल र आगोको एउटा खामामा प्रस्तुत भएका हामी पाउँदछौँ। जस्तै तपाईँले त्यहाँ चित्रमा हेर्न सक्नुहुन्थ्यो, जब जब इजरायलीहरू दिउँसो हिँड्नु पर्थ्यो, उनीहरू हिँड्दै जाँदाखेरि त्यो बादल जता जता जान्थ्यो, उनीहरू त्यो बादलको पछि पछि जान्थ्यो। जब रात हुन्थ्यो तब त्यो रातमा चाहिँ बादल अब राति देख्दैन, अनि आगोको ज्वाला चाहिँ त्यहाँनिर देखा पर्दथ्यो। अनि गएर जबसम्म त्यो बादल चाहिँ त्यहाँनिर गएर एक ठाउँमा बस्दैन, त्यो ठाउँबाट जब बादल चल्दैन, जब उनी त्यो बादल हट्दैन, तबसम्म त्यो इजरायलीहरू चाहिँ त्यहीँनिर बसिरहन्थे। त्यसरी अदृश्य रूपमा चाहिँ येशू त्यहाँनिर हामी गन्तीको किताबमा हामी पाउँदछौँ। हामी जब 9:17 त्यहाँनिर देख्नुहुन्छ तपाईँले, गन्ती 9:17 तपाईँले पढ्नुभयो भने त्यहाँनिर के पाउँदछ, जब जब पालमाथिबाट बादल हट्दथ्यो तब तब इजरायलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इजरायलीहरूले आफ्नो पाल टाँग्दथे भनेर बाइबलले भन्दछ। इजरायल आफैले बाटो बनाएका थिएन प्रिय हो, उनीहरूले भावनामा आएर सामूहिक गनगन गरेर वा अरूको डरको कारणले उनीहरूले त्यो कुरोहरूमा उनीहरू अगाडि बढेनन्। तर उनीहरू चाहिँ त्यो बादल जब जब त्यो आएर चाहिँ ठप्पै त्यो पाललाई ढाक्दथ्यो तबसम्म त्यहाँनिर उनीहरू बस्दथे। जब त्यो बादल हटेर हिँड्दथ्यो तब त्यो बादलको पछि पछि लागेर चाहिँ इजरायलीहरू अघि बढ्दथे। अनि त्यो बादल र अग्नि त्यहाँनिर देखा पर्दै गर्दा चाहिँ येशू ख्रीष्टको छाया हामी पाउँदछौँ। येशू ख्रीष्ट नै हाम्रो जीवनको मार्ग निर्देशक हुनुहुन्छ। आमेन। येशू नै हामी येशूको बाटो हामी पछ्याउँदछौँ अनि येशूले जुन बाटो जानको लागि हामीलाई आज्ञा गर्नुभएको छ ती बाटोहरूमा हामी हिँड्दछौँ। जब बादल चल्न सुरु गर्थ्यो इजरायलीहरू हिँड्न सुरु गर्थ्यो। प्रिय, जब बादल रोकिन्थ्यो तब इजरायलीहरू आफ्नो पाल टाँगेर त्यहाँनिर उनीहरू बस्न थाल्दथ्यो। यही हो येशूको छाया चाहिँ प्रिय हो। येशू भन्नुहुन्छ यूहन्ना 8:12 पदमा, म के हुँ? संसारको ज्योति हुँ। येशूले तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछन्। इजरायलीहरूले कहिले पनि उनीहरूले अन्धकारमा हिँड्नु परेन। उनीहरूले राति यात्रा गर्नु पर्दै गर्दाखेरि पनि उनीहरूको साथमा चाहिँ आगोको ज्वालो थियो, त्यहाँबाट आएको त्यो उज्यालोमा उनीहरू हिँड्न थियो। त्यसरी नै नयाँ नियममा आएर येशू आफैले यो कुरोलाई पुष्टि गर्नुभएको छ, म संसारको ज्योति हुँ, म पछि हिँडुल गर्ने कोही पनि अँधेरोमा हिँड्नु पर्ने छैन। कहिलेकाहीँ येशूले हामीलाई रोक्नुहुन्छ प्रिय हो, कहिलेकाहीँ येशूले हामीलाई पर्खाउनुहुन्छ, कहिलेकाहीँ हामीलाई तुरुन्तै अगाडि एउटा फेजदेखि अर्को फेजमा लानुहुन्छ, तर उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न, हाम्रो साथमा रहिरहनुहुन्छ। धेरैचोटि हाम्रो जीवनमा विराम समस्याले हामीलाई गाँजिरहँदा हामीलाई कतिचोटि लाग्छ होला, मलाई त परमेश्वरको कृपा मबाट हटेछ, मलाई त येशूले त्याग्नु भएछ भन्ने कुरोहरू फिल हुन्छ। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, कतिचोटि इजरायलीहरू पनि त्यो परिस्थितिबाट भएर जाँदै गर्दाखेरि कहिले पनि परमेश्वरले इजरायलीहरूको साथ छोड्नु भएन। हामी संसार रूपी मरुभूमिमा अहिले हिँडिरहेका छौँ अनि हामी हिँड्दै गर्दाखेरि यो मरुभूमिमा धेरै प्रकारको समस्याहरू आउँदछ। उनीहरूमा अभावको समस्या थियो, उनीहरूमा रोगको समस्याहरू थियो, उनीहरूमा हरेक त्यो हिँड्दाखेरिको जुन कष्ट दुःख समस्याको त्यो पीडाहरू थियो, तर पनि त्यो परिस्थिति बीचमा परमेश्वरले इजरायलीहरूलाई कहिले पनि त्याग्नु भएन। यदि तपाईँ दिशाहीन महसुस गर्दै हुनुहुन्छ, म कुन दिशातर्फ जाँदैछु, म कुन डिरेक्सनमा जाँदैछु, मेरो पाइला कता बढ्दैछ भन्ने तपाईँलाई लागिरहेको छ भने म तपाईँलाई उत्साह गर्न चाहन्छु, येशू तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँमा भएको त्यो डरलाई हटाउनुहुनेछ। उहाँले तपाईँमा भएको जुन भावनाले तपाईँलाई बाँधिरहेको छ, जुन भावनाले तपाईँलाई निरुत्साहित गरिरहेको छ, त्यो भावनामा येशू तपाईँसँग हुनुहुन्छ। येशूको उपस्थितिको पछि तपाईँ लाग्नुहोस्। जब येशूको उपस्थिति, जब तपाईँ परमेश्वरको भवनमा आउन चाहनुहुन्छ, जब तपाईँ परमेश्वरको उपस्थितिको चाह गर्नुहुन्छ, प्रिय हो, त्यो आनन्द, त्यो शक्ति चाहिँ तपाईँले उहाँमा प्राप्त गर्नुहुनेछ। दोस्रो कुरो म प्रस्तुत गर्दैछु। यो कुरो अस्ति पनि हामीले लेबीको किताबमा पनि हामी त्यहाँनिर दोहोरिएको हामी पाउँदछौँ। यो लेबीको किताब भन्ने बित्तिकै मैले विगतमा भनिरहेको थिएँ, त्यो पूजा सम्बन्धी, बलिदान सम्बन्धीको कुरोहरू छ। र यस कारणले यहाँ गन्तीमा पनि येशू एउटा सिद्ध महापुजारीको रूपमा हुनुहुन्छ भन्ने कुरोलाई म जोड दिन चाहन्छु। जुन मानिसलाई म रोज्छु त्यसको लौरो टुसाउने छ। यसरी इजरायलीहरूले तेरो विरुद्धमा सुनाउने गनगन म बन्द गरिदिनेछु। भोलिपल्ट मोशा गवाही पार्टीको पालमा गए अनि लेबी घरानाको निम्ति राखेको हारुनको लाहुरामा कोपिला लागेको रहेछ र कोपिला लागेर फुल फुलेको र हाडे बदाम पनि पाकिसकेको रहेछ। यहाँ एउटा अचम्मको घटना हामी पाउँदछौँ। यहाँनिर यो यसको पृष्ठभूमि म तपाईँलाई अलिकति बताउन चाहन्छु। यहाँनिर के भएको थियो भन्दाखेरि तपाईँले यो खण्ड मैले त्यो गन्ती 17:5 र 8 राख्दै गर्दाखेरि तपाईँले त्यो के भएको थियो भनेर कति कुरोहरू नबुझ्नु होला। तर यहाँनिर के भएको हुन्छ भने त्यहाँनिर विभिन्न त्यो मरुभूमिमा मान्छेहरूको गनगन बढिरहेको थियो। मोशा र हारुन विरुद्ध उनीहरूको त्यो आवाज उठिरहेको थियो। अनि त्यो समयमा अरू वंशका मानिसहरूले पनि त्यहाँनिर त्यो पुजारी स्थानको उनीहरूले क्लेम गरिरहेको थियो, हामी पनि त्यो पुजारी पदमा हामी पनि जान्छौँ, किन मोसा र हारुन मात्रै हुनु पर्यो त्यो पुजारी पदमा, हामी पनि त्यो पदको योग्य छौँ, त्यो हामी त्यहाँनिर हामी त्यो ठाउँ लिन चाहन्छौँ भनेर कोरह वंश र अरू जातिहरूले पनि परमेश्वरको विरुद्धमा आवाज उठाइरहेको थियो, मोसा र हारुनको विरुद्धमा चाहिँ आवाज उठाइरहेको थियो। अनि परमेश्वरले के भन्नुभयो? तिमीहरू सबै फेरि त्यो पुजारीको त्यो प्रिस्टहुड चाहिँ तिमीहरू चाहन्छौ भने यो पुजारीको पद त मैले लेबी कुललाई दिएको हो, तर तिमीहरू अरू कुलका मानिसहरू पनि यो पुजारीको हकदार तिमीहरू आफूलाई ठान्छौ र यसमाथि दाबी गर्छौ भने तिमीहरूले एउटा काम गर भनेर परमेश्वरले भन्नुभयो। अनि के भन्नुभयो परमेश्वरले? तिमीहरूले हरेक कुलबाट चाहिँ एउटा एउटा लाउरो लिएर आऊ भनेर भन्नुभयो। अनि एउटा एउटा हरेक मोसालाई परमेश्वरले त्यो कुरोहरू भन्नुभयो। अनि मोसाले हरेक कुलको नायकबाट चाहिँ एउटा एउटा लौरो ल्याए। अनि त्यसमा हारुनको लौरो पनि त्यहाँनिर परमेश्वरले राख्नु भनेको थियो। त्यो 12वटा लौरो चाहिँ ल्याएर गवाई पार्टीको भेटुने पालको गवाई पार्टीको छेउमा सामुन्ने राखे। अनि परमेश्वरले भन्नुभयो, यहाँनिर अचम्मको कार्य हुँदैछ, भोलिको दिनमा तिमीले जुन अचम्मको कार्य देख्नेछौ त्यो व्यक्ति चाहिँ त्यो कुलको कुलनायक चाहिँ यो पुजारी पदको लागि योग्य छ भनेर परमेश्वरले भन्नुभएको थियो। अनि यहाँनिर हामी पाउँदछौँ मोसाले त्यसै गरे 12वटा कुलको ल्याएर चाहिँ त्यहाँनिर त्यो भेट हुने पाल गवाई पार्टीको भेट हुने पालको छेउमा ल्याएर राखे। अनि भोलिपल्ट उठेर जाँदाखेरि हेर्नु जाँदाखेरि त अरूको लौरो त जस्तोको तस्तै छ, तर हारुनको लौरो चाहिँ के भएछ, त्यो त सुकेको हो नि त लौरो त होइन, सुकेको त्यो लट्ठी भोलिपल्ट बिहान उठेर हेर्नु जाँदाखेरि त त्यो सुकेको लट्ठी त पलाएर हरियो भएर त्यसमा फुल लाएर आँकुरा लागेर त्यसमा हाडे बदाम त्यो फल पनि पाकिसकेको थियो भनेर भन्दछ। अनि त्यो घटना देखेपछि चाहिँ तिमीहरूले जाने होला नि त, अब चाहिँ पुजारी पदको लागि चाहिँ, पुजारीको पदको लागि चाहिँ को योग्य रहेछ, तिमीहरूले त्यसै दाबी गरेर हुँदैन, यो चाहिँ नियुक्त गरिएको, परमेश्वरबाट नियुक्त गरेको चाहिँ यो कुल हो, लेबी कुलको हारुनबाट हुनुपर्छ भनेर चाहिँ परमेश्वरले त्यहाँनिर भनेको हामी पाउँदछौँ। र यस कारणले गर्दाखेरि म तपाईँलाई यहाँबाट के भन्न गइरहेको छु भन्दाखेरि यो हारुनको लौरो जसरी आँकुरा लागेको छ त्यसले चाहिँ ख्रिस्ट येशूको त्यो पुजारीपनलाई जनाउँदछ। र हामी यहाँबाट यही कुरोहरू सिकौँ, येशू एक सिद्ध पुजारी पनि हुनुहुन्छ। आमेन। इजरायलले को महापुजारी अथवा को मध्यस्थकर्ता भनेर उनीहरू बीचमा ठुलो विवाद थियो। प्रिय हो, परमेश्वरले सबैको लौरोहरू तम्बुमा राख्नुभयो, जसको लौरो आँकुराउँछ त्यही मैले छानेको पुजारी हो भनेर विवाद शान्त पार्नु भएको हामी पाउँदछौँ। हारुनको लट्ठी प्रिय हो, हारुनको लौरो त्यो सुक्खा काठ थियो, तर एकाएक त्यो के भयो, मुना पलायो, त्यो जीवित भयो, त्यसमा फुल फुल्यो, त्यसमा बदाम फलेको कुरोहरू पाउँदछौँ। त्यसै गरी यो चमत्कारले हारुन परमेश्वरद्वारा नियुक्त भएको पुजारी हो भनेर त्यहाँनिर प्रमाणित गरेको हामी पाउँदछौँ। तर यो भविष्यको ठुलो सत्य प्रतीक थियो कि ख्रिस्ट येशू एउटा त्यो महान पुजारी बनेर आउँदै हुनुहुन्छ भनेर। हिब्रू 4:14-15 यसले छ, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र हाम्रो महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। आमेन। ख्रिस्ट येशू चाहिँ त्यो महान प्रधान पुजारी हुनुहुन्छ अनि हामीसँग उहाँ दुःख भोग्नु भएको छ। हामीसँग उहाँ हरेक हाम्रो परिस्थितिमा हुनुहुन्छ। उहाँले हाम्रो हरेक परिस्थितिमा दुःखको घडीमा उहाँले हाम्रो दुर्बलतामा सहानुभूति हामीलाई दिनुहुन्छ। र म तपाईँलाई उत्साह गर्न चाहन्छु, हारुनको लौरो चमत्कारले जीवित भयो, तर येशू स्वयं चाहिँ मृत्युबाट पुनरुत्थान हुनुभएको छ। आमेन। र सदा सर्वदा हाम्रो निम्ति उहाँ मध्यस्थ गर्नुहुन्छ। हामीसँग दोष, अपराध र लाज होला, जसको कारणले हामीलाई अगाडि बढ्नको लागि हामीलाई रोकिराखेको छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, येशूको नाउँमा नम्र भएर, पश्चाताप गरेर, ढुक्क भएर परमेश्वरमा आउनुहोस्। उहाँले तपाईँलाई फेरि पनि पुनर्स्थापन गर्नुहुनेछ।
येशू काँसको सर्प हाम्रो चङ्गाईकर्ता र मुक्तिदाता हुनुहुन्छ। यो चाहिँ सबैभन्दा ठुलो एकदम प्रोमिनेन्ट पिक्चर हो। एकदमै यो घटना चाहिँ, यो कुरो चाहिँ सबैभन्दा एकदमै अरू कुरोहरूभन्दा यो चाहिँ सबैभन्दा एकदमै शक्तिशाली छ प्रिय। गन्ती 21:4-9 सम्म हामी त्यहाँनिर पढ्यौँ भने त्यो कुरोहरू हामी पाउँदछौँ। त्यहाँनिर हामी 8 र 9लाई हामी पढ्नेछौँ। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्प एउटा प्रतिमा मात्र बनाएर त्यसलाई एउटा खाममा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। यहाँनिर हामी सर्पलाई चाहिँ झुन्ड्याएको हामी पाउँदछौँ। सर्पले चाहिँ के कुरोलाई जनाउँदछ भन्दाखेरि चाहिँ सर्पलाई चाहिँ एउटा पापको रूपमा हामी त्यहाँनिर पाउँदछौँ। पापले चाहिँ जब मानिसलाई डस्नु थाल्यो उनीहरू मर्न लागेको छ। हामीलाई जब पापले डस्दछ प्रिय हो, तब त्यो पापले चाहिँ हामीलाई मृत्युमा लाँदछ। अनि यहाँनिर इजरायलीको हालत त्यस्तै थियो प्रिय हो। त्यहाँनिर एउटा सर्पहरू चाहिँ आएर चाहिँ उनीहरूलाई डस्न लागेको थियो। अनि त्यो डस्दै गर्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो, अब तैँले के गर, काँसको सर्प बना, ब्रोन्ज मेटल है, काँसको सर्प बनाएर चाहिँ त्यसलाई चाहिँ झुन्ड्या, काठमा झुन्ड्या भनेर, त्यो एउटा खामामा झुन्ड्या भनेर परमेश्वरले मोशालाई आज्ञा गर्नुभयो। अनि त्यो सर्प त्यसो झुन्ड्याएपछि चाहिँ त्यहाँनिर मानिसहरूलाई जसलाई त्यो सर्पले डसेका थिए, त्यो सर्पले डस्ने मानिसहरूले त्यो झुन्ड्याएको सर्पलाई हेर्दै गर्दाखेरि चाहिँ उनीहरू बाँचेको हामी पाउँदछौँ। हालेलुया। अनि पापले त्यहाँनिर गनगनले पाप जन्माएपछि पापले चाहिँ के ल्याउँछ, न्याय ल्याउँछ। अनि त्यसपछि सर्पहरूले चाहिँ मानिसहरूलाई डस्न थालेको थियो। इजरायलीहरू तब त्यहाँनिर त्यो अवस्थामा रुन थाले, कराउन थाले। परमेश्वरले मोशालाई भन्नुभयो, एउटा काँसको सर्प बनाऊ। अनि त्यो काँसको सर्प बनाएर चाहिँ एउटा खामामा झुन्ड्या भनेर परमेश्वरले भन्नुभयो। अनि जसले त्यसलाई हेर्दछ त्यो चाहिँ बाँच्ने छ भनेर परमेश्वरले भन्नुभयो। हामी यूहन्ना 3:14 र 15लाई हामी पढ्यौँ भने यो कुरो आफैले पनि गवाही दिएको छ, येशू स्वयंले पनि। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ, अर्थात् क्रुसमा झुन्ड्याइनुपर्छ। र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। हालेलुया। जसले त्यो क्रुसलाई हेरेर येशूको मृत्युमाथि विश्वास गर्दछ त्यो व्यक्तिहरूले चाहिँ अनन्त जीवन पाउँदछ। जसरी मरुभूमिमा इजरायलीहरूलाई त्यो सर्पले डस्दै गर्दाखेरि उनीहरूले त्यो झुन्ड्याइएको काँसको सर्पलाई हेर्दाखेरि उनीहरू बाँचेका थिए, त्यसरी नै आजको युगमा जसले ख्रीष्ट येशूको मृत्युलाई हेर्दछ, क्रुसमा झुन्ड्याएको येशूलाई हेर्दछ र त्यो बलिदानमाथि, त्यो मृत्युमाथि विश्वास गर्दछ, त्यो व्यक्ति हरेकले चाहिँ उहाँमा अनन्त जीवन पाउँदछ। येशू जो पापरहित हुनुहुन्थ्यो, हाम्रो पाप र अन्याय आफैमा उहाँले लिनुभएको छ। इजरायलीहरू त्यो समयमा औषधिले बाँचेनन्, धार्मिक कर्मले उनीहरू बाँचेनन्, कडा परिश्रमले बाँचेनन्, तर जसले काँसको सर्पलाई हेरे त्यो काँसको सर्पलाई हेर्ने मात्र बाँचेको हामी पाउँदछौँ। आज पनि मुक्ति, क्षमा, चङ्गाई येशूतिर हेर्दा आउँछ। हालेलुया। जब हाम्रो हरेक परिस्थितिमा, हाम्रो समस्यामा, हाम्रो बिरामी अवस्थामा, हाम्रो बन्धनमा जब हामी येशूलाई हेर्न जान्दछौँ, जब हामी येशूलाई हेर्दछौँ, त्यहाँबाट चाहिँ हामी उहाँबाट चाहिँ हाम्रो त्यो छुटकारा आउँदछ, त्यहाँबाट चाहिँ हाम्रो क्षमा आउँदछ, त्यहाँबाट चाहिँ हाम्रो चङ्गाई आउँदछ। यदि तपाईँ समस्यामा केन्द्रित हुनुहुन्छ भने प्रिय हो, येशूतिर हेर्नुहोस्, येशूलाई भन्नुहोस्, यो मेरो समस्याबाट तपाईँले मात्र मलाई छुटकारा दिन सक्नुहुन्छ, तपाईँले मात्र मलाई यहाँबाट निकाल्नु सक्नुहुन्छ।
अनि तपाईँले यो कुरो पनि विचार गर्नुहोस्, जब तपाईँ समस्या भएर जाँदै हुनुहुन्छ, many times when we go through problem, when we go through trouble, when we go through crisis, and when we have lot of problems surrounded us, then we try to think about the ways to come out. It's not only that I want to tell you. त्यो त्यति मात्र होइन, हामी त्यहाँबाट मात्र फुत्त निस्केर त्यो समस्याबाट फुत्त निक्लेर आउने होइन, तर it's about how you would grow through that circumstances. It's not about getting through that circumstances. It's not about getting through that problem. It's not about getting through that crisis. It's about how you grow through that crisis. तपाईँ त्यो समस्याबाट पार निक्लिँदै गर्दाखेरि चाहिँ के हुन्छ प्रिय हो, तपाईँको त्यो इम्युनिटी हुन्छ नि, त्यो समस्यासँग जुत्ने, तपाईँ अझै बलियो भएर आउनुहुनेछ, तपाईँ निखारिएर आउनुहुनेछ र भविष्यको दिनमा त्योभन्दा ठुलो चुनौतीहरू तपाईँको जीवनमा आउँदै गर्दाखेरि त्यो कुरोले तपाईँलाई केही पनि फरक पार्ने छैन। नम्बर 4 म चाँडो चाँडो अघि बढ्दैछु। 4 बुँदामा म तपाईँलाई भन्न चाहन्छु, येशू त्यो पानी दिने चट्टान हुनुहुन्छ, जहाँ एकपल्ट हान्यो अनि अब बोल्नुपर्ने कुरोहरू थियो प्रिय। गन्ती 20 को 7 देखि हामी 12 पदसम्म हामी पढ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ, तर हामी 20 को 11 पदलाई मात्र हामी पढ्नेछौँ। अनि मोसाले आफ्नो हात उठाएर दुवैपल्ट आफ्नो लहुराले चट्टान हिर्काए, तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाई बस्तुले पिए। प्रिय हो, त्यो चट्टान येशू हुनुहुन्छ। हालेलुया। मोसालाई परमेश्वरले भन्नुभयो, अब इजरायलीहरूले त्यहाँनिर गनगन सुरु गर्ने थाले, हामी त मिश्रमा हुँदाखेरि यो कुरोहरू खानु पाउँथ्यौँ, हामीसँग यस्तो समस्या हुन्थेन, अहिले त यहाँनिर पिउन पानी धरी छैन भन्ने कुरोहरू गरेर यी गनगन सुरु हुँदै गर्दाखेरि मोसाले त्यो कुरो लिएर भेटु नेपालमा गए। अनि परमेश्वरले मोसालाई भन्नुभयो, तैँले गएर चाहिँ चट्टानलाई हुकुम गर, बोल भनेर चाहिँ भन्नुभयो। परमेश्वरले मोसालाई त्यहाँनिर गएर त्यो चट्टानलाई हिर्का भनेर भन्नु भएन। परमेश्वरले के भन्नुभयो, तपाईँले पढ्नु सक्नुहुन्छ, गन्ती 20 को 7 देखि 12 पद तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। त्यहाँनिर पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, मोसालाई चाहिँ परमेश्वरले के भन्नुभयो, त्यो चट्टानलाई गएर चाहिँ हुकुम गर, अर्थात् बोल, ए चट्टान त्यहाँबाट पानी दे भनेर भन्नुपर्ने थियो होला सायद। तर त्यो भन्नुको साटो चाहिँ मोसाले के गरे, यति साह्रो गनगन परेको थियो, गनगन गरेको थियो, यिनीहरूलाई मैले यति त्यस्तो परिस्थितिबाट त्यो लाल समुद्र त्यत्रोबाट मैले नेतृत्व गरेर उनीहरूलाई त्यहाँबाट डोर्याएर ल्याएँ, तर पनि यिनीहरूले गनगन गर्नु छोडेको छैन भनेर सायद मोसा आउट अफ फ्रस्ट्रेसन हुनुपर्छ। ऊ रिसले आएर इजरायलीको गनगनले गर्दाखेरि चाहिँ बोल्नुको साटो चाहिँ के गरेछ मोसाले, त्यहाँनिर दुईचोटि त्यो चट्टानलाई हिर्काएको छ अनि त्यहाँबाट पानी त निस्क्यो प्रशस्तसँगले, उनीहरूले त्यो समुदायले पाए। तर अर्को कुरो त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि प्रिय हो, तपाईँ यहाँनिर छैन, तपाईँले सायद 12 पदलाई तपाईँले पढ्नुभयो भने उनीहरूको लागि, मोसा र हारुनको लागि त्यहाँनिर एकदम डरलाग्दो कुरोहरू परमेश्वरले बोल्नुभयो त्यहाँनिर। अब तैँले मैले भने बमोजिम नगरेको कारण, तैँले अपवित्र तुल्याएको कारणले गर्दाखेरि, पवित्रतालाई तैँले नमानेको कारण, तैँले बोल्नु पर्थ्यो, तैँले त्यसरी गरिनस्, पानी त निस्क्यो, तैँले यो कुरोहरू गरेको कारणले गर्दाखेरि चाहिँ अब यी मानिसहरूलाई लिएर त त्यो प्रतिज्ञाको मुलुकमा जानु पाउने छैनस् भनेर परमेश्वरले भन्नुभएको छ। 12 पदमा तपाईँले पढ्नुभयो भने म तपाईँलाई उत्साह गर्न चाहन्छु, मोसाले रिसले ढुङ्गालाई दुई पटक हाने। येशू ख्रिस्ट हाम्रो चट्टान हुनुहुन्छ प्रिय। उहाँ हाम्रो हरेक अभावको प्रोभिजन उहाँ हुनुहुन्छ। हाम्रो हरेक आवश्यकताहरूको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रिस्ट हुनुहुन्छ। हामी धेरैचोटि मोसाले जस्तै फ्रस्ट्रेसन भएर कतिचोटि हामी प्रार्थना गर्नुको साटो हामी उल्टै परमेश्वरलाई धिक्कार्न थाल्छौँ होला। कस्तो खाले परमेश्वर, के भनेर हामी गर्छौँ होला। त्यसरी बोल्न हामी फिजिकली चट्टानलाई हिर्काए जस्तो येशूलाई हिर्काउनु सक्दैन, परमेश्वरलाई हिर्काउनु सक्दैन। तर हाम्रो व्यवहारले, हाम्रो कामले सायद हामी येशूलाई हिर्काइरहेका हुन्छौँ होला। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, हाम्रो हरेक अभावको परिस्थितिमा, हाम्रो समस्याको त्यो विकराल स्थितिमा, हाम्रो त्यो कठिन अवस्थामा हामी येशूसँग प्रार्थना गरौँ। यहाँ परमेश्वरले हुकुम गर, बोल भनेर भन्नुभएको थियो, तर मोसाले चाहिँ के गरे, दुईचोटि हिर्काइदिएको छ। तर हाम्रो जीवनमा प्रिय हो, म तपाईँलाई उत्साह गर्न चाहन्छु, हामी चाहिँ हाम्रो हरेक अभावमा, हाम्रो बिरामी अवस्थामा येशूसँग गनगन भन्दा पनि नम्रताको साथ चाहिँ हामी उहाँमा भरोसाको प्रार्थना, विश्वासको प्रार्थना गरिरहौँ। मोसाले त्यो चट्टानलाई हिर्काउनु हो, बोल्नु हो भने मोसाले एउटा विश्वासको साथ बोल्नु आवश्यक थियो। येशूले, परमेश्वरले मलाई यो कुरोहरू भन्नुभएको छ र यस कारणले गर्दाखेरि त्यो चट्टानबाट पानी निस्की आइज भनेर त्यो विश्वास साथ बोल्नु पर्थ्यो। तर ऊ त बोलेन, उसले त दुईचोटि हिर्काइदिएको छ। हाम्रो जीवनमा पनि प्रार्थना गर्दै गर्दाखेरि प्रिय, हामीले हाम्रो कुरोहरू परमेश्वरलाई राख्दै गर्दाखेरि विश्वास साथ हाम्रो बोलीमा चाहिँ त्यो कन्फेसनमा चाहिँ हाम्रो विश्वासलाई चाहिँ त्यहाँनिर प्रकट गर्नु पर्दछ प्रिय। पहिलो कोरिन्थी 10:4 पदले यसरी भन्दछ, सबैले आत्मिक पानी पिए किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी, तिनीहरूको साथसाथै हिँड्ने, हेर्नुहोस् है, तिनीहरूको साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिएर त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। हालेलुया। यहाँ स्पष्टसँग पावलले कोरिन्थीको मण्डलीलाई यो कुरो स्पष्ट पारेको छ कि जुन चट्टानबाट इजरायलीहरूले पिए त्यो चट्टान चाहिँ को हुनुहुन्थ्यो? ख्रीष्ट नै हुनुहुन्थ्यो भनेर चाहिँ भनेको छ। अनि यहाँनिर हामीले अगाडि पढ्यौँ भने साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिएर त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो। यसर्थ येशू एकपटक हानिनु भयो हाम्रो लागि त्यो कलवरी क्रुसमा। येशूलाई रोमी साम्राज्यका सिपाहीहरूले त्यो पापले चाहिँ क्रुसमा टाँगिसकेको छ प्रिय। उहाँलाई एकपटक क्रुसमा झुन्डाइसकेको छ, उहाँलाई एकपटक क्रुसमा हानिसकेको छ। अब काम पुरा भएको छ प्रिय। He has finished the work. उहाँले त्यो काम पुरा गरिसक्नु भएको छ। अब हाम्रो काम भनेको चाहिँ त्यो पुरा भएको काममाथि विश्वास गरेर दाबी गर्ने हो, माग्ने हो। हालेलुया। त्यसैमा काम पुरा भएको छ, न्याय पुरा भएको छ अनि मूल्य तिरिएको छ प्रिय। हाम्रो पापको मूल्य उहाँले त्यहाँनिर चुकाउनु भएको छ। अब हामी हान्दैनौँ। हालेलुया। अब हामी येशूलाई दुखित तुल्याउँदैनौँ, तर अब हामी के गर्छौँ? हामी बोल्छौँ। कसरी बोल्छौँ? हाम्रो प्रार्थनामा बोल्छौँ, हाम्रो अन्तर्विन्तीमा बोल्छौँ, हाम्रो विश्वासले बोल्दछ। हालेलुया। येशूले क्रुसमा चुकाउनु भएको कुरा फेरि परिश्रम गरेर कमाउने प्रयास नगरौँ प्रिय। उहाँले त्यो काम गरेर, आफैले त्यो काम पुरा गरेर हाम्रो लागि त्यो मोल चुकाइदिइसक्नु भएको छ। अब हामीले त्यो पुरा मोल चुकाएर तिरिदिएको त्यो कुरोलाई, त्यो आशिषलाई विश्वासले ग्रहण गर्ने मात्र हो प्रिय। अब हामीले विश्वासले बोल्नु पर्दछ, विश्वासले माग्नु पर्दछ, अनि त्यो कुरोहरू हामी प्राप्त गर्न सक्दछौँ। अन्तिम बुँदा, येशू तारा र राजदण्ड आउने राजा हुनुहुन्छ। गन्ती 24:17लाई हामीले पढ्यौँ भने त्यहाँनिर बालामले गरेको एउटा भविष्यवाणी छ। म उहाँलाई देख्छु तर अहिले त होइन, म उहाँलाई हेर्छु तर नजिकै त होइन। याकुबबाट एउटा तारा आउनेछ र इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ। उहाँले मोआबको टाउको किच्याउनु हुनेछ अनि सेतका सन्तानलाई ध्वंस पार्नु हुनेछ। हालेलुया। बालामले यो भविष्यवाणी गर्दै गर्दाखेरि के भन्दछ उहाँलाई? उहाँलाई म देख्छु तर अहिले त होइन। तर अर्को कुरो के भन्दैछ, म उहाँलाई हेर्छु तर नजिकै होइन, किनभने यो त येशू ख्रीष्ट आउनुभन्दा धेरै वर्ष, हजारौँ वर्ष अगाडिको कुरो थियो। अनि बालामले यो कुरोहरू भन्दै गर्दाखेरि स्पष्टसँग भनिदिएको छ कि याकुबबाट एउटा तारा आउनेछ, अर्थात् इजरायलबाट एउटा राजदण्ड आउनेछ। तारा अर्थात् येशूको ज्योति, राजदण्ड अर्थात् येशूको किङडम आउनेछ है। प्रकाश 22:16 हामी पढ्छौँ, त्यहाँनिर येशूले भन्दछ, म येशूले आफ्नो दूतलाई तिमीहरूका मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु, दाउदको मूल र सन्तान अनि बिहानको चम्किलो तारा म नै हुँ भनेर चाहिँ येशू ख्रीष्टले त्यहाँनिर बोल्नु भएको छ। यसले यो देखाउँछ प्रिय हो, येशू तपाईँको अतीत र वर्तमान मात्र होइन, तर तपाईँको भविष्यको राजा पनि हुनुहुन्छ। Hallelujah. He was not the king of your past and present, but he is the king. He will be the king of your future also. तपाईँको मरुभूमि अन्त्य होइन प्रिय हो, तपाईँको दुःख अन्तिम त्यो शब्द होइन प्रिय, तपाईँको कथा यहीँ रोकिने छैन, राजा आउँदै हुनुहुन्छ प्रिय। म तपाईँलाई फेरि पनि निष्कर्षमा लान चाहन्छु। नम्बर 1 म ऱ्यापअप गर्दैछु। बादल र आगो हामीले सुरुमा हेऱ्यौँ। मार्गदर्शकको रूपमा हारुनको लौरो अर्थात् उहाँ एउटा महापुजारी नियुक्त भएको कुरा हामी पाउँदछौँ। काँसको सर्प अर्थात् उहाँ चङ्गाइकर्ता र मुक्तिदाता, बचाउने हुनुहुन्छ भनेर। चट्टान उहाँ जीवनको पानी दिने त्यो व्यक्ति हुनुहुन्छ। प्रभु येशू आफैले पनि त्यो कुरोलाई भन्नुभएको छ। तारा र राजदण्ड उहाँ राजा हुनुहुन्छ। जसरी येशू इजरायलको मरुभूमिमा हुनुहुन्थ्यो, उहाँ आज तपाईँको मरुभूमिमा पनि हुनुहुन्छ। तपाईँको आफ्नो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा कस्तो मरुभूमिको बाटो भएर जाँदै हुनुहुन्छ होला, निराशामा हुनुहुन्छ होला, हरेक परिस्थितिलाई हेर्नुहुन्छ, त्यो कुरोले तपाईँमा निराश ल्याइरहेको छ होला। अगाडि हेर्नुहुन्छ, तपाईँको भविष्य अन्यल देख्नुहुन्छ होला, के होला भनेर तपाईँ सोच्नुहुन्छ होला। तर त्यो तपाईँको मरुभूमिको अवस्थामा पनि येशू तपाईँको साथमा हुनुहुन्छ। जसरी इजरायलीहरूलाई 40 वर्षसम्म परमेश्वरले त्याग्नु भएन, बाइबलले भन्दछ, गन्तीको किताबले भन्दछ, उनीहरूले लगाएको लुगा फाटेनन्, उनीहरूले लगाएको जुत्ताहरू उनीहरूको कहिले पनि फाटेनन् त्यो 40 वर्षसम्म भनेर भन्दछ। त्यो अवस्थामा गनगन गरिरहेका इजरायलीहरूले हरेक दिन पाप गरिरहने, हरेक दिन परमेश्वरको विरुद्ध कदम उठाइरहने इजरायलीहरूलाई परमेश्वरले छोड्नु भएन भने तपाईँलाई तपाईँको परिस्थितिमा परमेश्वरले कहिले पनि छोड्नु हुने छैन। हामी उहाँमा विश्वास गरौँ। हाम्रो हरेक परिस्थितिमा हामी विश्वासले बोलौँ। हाम्रो हरेक व्यवहारले येशूलाई चोट पुर्याउनुको साथ हो, हाम्रो विश्वासले चाहिँ त्यो कुरोलाई चाहिँ हुनु आउँदैछ भन्ने कुरोहरू हामी विश्वास साथ बोलौँ। त्यो कुरोले चाहिँ तपाईँको जीवनमा परमेश्वरको त्यो आशिषले ल्याउनु हुनेछ। जसरी इजरायलको मरुभूमिमा उहाँ हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, तपाईँ र हाम्रो मरुभूमिमा पनि उहाँ हुनुहुन्छ। उहाँ तपाईँको मार्गदर्शक हुनुहुन्छ, उहाँ हाम्रो पुजारी हुनुहुन्छ, उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ जिउँदो पानीको स्रोत हुनुहुन्छ र उहाँ राजा हुनुहुन्छ। कुनै पनि मरुभूमि यस्तो छैन प्रिय हो जहाँ येशू उपस्थित हुन सक्नुहुन्न। उहाँ सधैँ तपाईँको साथमा हुनुहुनेछ। जसरी इजरायलीहरूले इजरायलीसित रहनुभयो, त्यसरी नै हरेक तपाईँको दुःखको, तपाईँको जिन्दगीको सबैभन्दा लो फेजमा पनि तपाईँ सँगै हुनुहुन्छ। यो विश्वास गर्नुहोस्। धेरैचोटि परमेश्वर मौन रहनुहुन्छ। यो मौन रह्यो भन्दै गर्दाखेरि येशू चाहिँ परमेश्वरले हामीलाई त्याग्नु भयो भन्ने होइन, तर पनि त्यो मौन बिचमा पनि जब हामी दाउदले भने चाहिँ हामी पनि भन्न सक्दछौँ, जब म अन्धकारको घाँटीमै भएर, मृत्युको घाँटी भएर म जाँदै गर्दा पनि उहाँ मेरो साथमा हुनुहुन्छ। उहाँको लौरोले मलाई सान्त्वना दिन्छ, उहाँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ र मेरो शत्रुहरूलाई चाहिँ शर्ममा पार्नुहुन्छ भन्ने कुरो तपाईँ जब विश्वास गर्नुहुन्छ, त्यो कुरो तपाईँको जीवनमा हुन आउनेछ। हालेलुया। र परमेश्वरलाई धन्यवाद भएको होस्। म मेरो वचन यहीँ राख्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुसँग यो कुरोहरू भनौँ। हाम्रो मरुभूमिहरू, हामी प्रत्येकको जीवनमा त्यो एउटा एउटा मरुभूमि छ प्रिय हो। कतिजना रोगसँग लडिरहनु भएको छ, त्यो एउटा मरुभूमि हो। कतिजना प्रिय हो तपाईँ आफ्नो पारिवारिक समस्यामा हुनुहुन्छ, त्यो एउटा मरुभूमि हो। कतिजना एउटा विभिन्न कुलतमा हुनुहुन्छ, नराम्रो कुलतमा हुनुहुन्छ होला, त्यो एउटा मरुभूमि हो। त्यो मरुभूमिको अवस्थामा हामी परमेश्वरलाई प्रार्थना गरौँ।
प्रभु तपाईँले मेरो लागि यो मरुभूमि मात्रै होइन, तपाईँले मेरो लागि त्यो प्रतिज्ञाको मुलुक पनि, कनान पनि तपाईँले अगाडि राख्नु भएको छ। म त्यहाँ जान चाहन्छु भनेर प्रभुलाई भनौँ। मलाई आफ्नो ठाउँ छोडी आउन दे, मलाई आफ्नो ठाउँ छोडी आउन दे, म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ येशू, म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ येशू। सबै बन्धनलाई येशू तोडिदे, सबै बन्धनलाई येशू तोडिदे, म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ येशू, म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ येशू। Yes, Lord. God, we belong to you. As we belong to you, as we are your children, Lord. Lord, we want to live for you. प्रभु, हामी तपाईँका छोराछोरीहरू हौँ भने हामी तपाईँकै भएर जिउन चाहन्छौँ। प्रभु, तपाईँ हाम्रो अवस्था तपाईँलाई थाहा छ। तपाईँ हामी प्रत्येकको अवस्था तपाईँलाई थाहा छ। हामी प्रत्येकको जीवनमा भएको त्यो मरुभूमिको अवस्था तपाईँलाई थाहा छ। प्रभु, इजरायलीहरूलाई 40 वर्षसम्म तपाईँले छोड्नु भएन, जबसम्म उनीहरू त्यो मरुभूमिलाई पार गरेनन्। प्रभु, हाम्रो जीवनको यो मरुभूमिमा प्रभु हामीलाई तपाईँको साथ चाहिन्छ। हामी प्रत्येकलाई प्रभु त्यो हाम्रो आफ्नो आफ्नो व्यक्तिगत त्यो मरुभूमिको अवस्थाबाट हामीलाई निकाल्नुहोस्। तपाईँले प्रतिज्ञा गर्नुभएको त्यो देशमा हामी जान चाहन्छौँ। हालेलुया। Yes Lord. धन्यवाद दिँदछु। प्रत्येक परिवारको लागि म प्रार्थना गर्दछु प्रभु। प्रभु, उहाँहरूको हरेक अवस्था तपाईँलाई थाहा छ। कतिजना त्यो अशान्ति र पीडाको त्यो मरुभूमिमा हुनुहुन्छ। जब उहाँहरू भविष्यतर्फ आँखा उठाउनुहुन्छ, कतिजनालाई प्रभु लाग्दो होला त्यो अन्यल भविष्य, तर तपाईँको वचनले भन्दछ हाम्रो भविष्य चाहिँ तपाईँले तयार गर्नुभएको छ। हामी त्यो तपाईँले गर्नुभएको प्रतिज्ञामा विश्वास गर्दछौँ। तपाईँले हाम्रो उन्नति र हाम्रो भलाइको लागि तपाईँले ती सबै कुरोहरू गर्नुभएको छ। कतिजना प्रभु हामी रोगको त्यो मरुभूमिमा छौँ प्रभु। हामी जब हेर्दछौँ प्रभु, कतिचोटि हामीलाई यस्तो लाग्दछ हामी यो मरुभूमिबाट कहिले पनि पार आउनु सक्ने छैनौँ जस्तो लाग्छ। तर पनि आजको वचन सुन्दै गर्दाखेरि प्रभु हामी यो विश्वास गर्दछौँ, त्यो मरुभूमि पार गराउने प्रभु तपाईँ हुनुहुन्छ, सहायता गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, हामीलाई सस्टेन गराउने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी एक एकलाई तपाईँले सम्हाल्नुहोस्, सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिँदछु प्रभु, यो वचनहरू बोल्नमा सहायता गर्नुभएको छ। यो वचन बोलेर अनुसार प्रभु हामी प्रत्येकलाई जिउनमा सहायता गर्नुहोस्। हामी आफैलाई धोका दिने व्यक्तिहरू नबनाऊ प्रभु। तपाईँलाई सधैँ तपाईँको वचन आधारित जिएर तपाईँलाई प्रेम गरेर माया गरेर जिउने तपाईँका प्रिय छोराछोरीहरू हामी बन्न सकौँ प्रभु।
धन्यवाद दिँदछु परमेश्वर, धन्यवाद। सबै महिमा आदर इज्जत तपाईँलाई। प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ र यो समय फेरि पनि म भूमिका भान्जीलाई दिँदै यहाँबाट ओझेल हुन चाहन्छु। सबैलाई जय मसीह।
हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको साँच्चै नै परमेश्वरको हामीले जीवित वचन सुनेका छौँ। आजको वचन भन्दै गर्दाखेरि मेरो एउटा त्यो विल्डरनेस होइन, त्यो मरुभूमि, जब एउटा परिवारमा सिकाइन बिरामी हुँदाखेरि म कहिले पनि बिर्सिँदिनँ। त्यो समयमा चाहिँ मैले परमेश्वरमा भरोसा राख्न सिकेँ अनि येशू ख्रीष्टलाई मैले माथि हेर्न सकेँ। त्यहाँदेखि उता चाहिँ त्यो एउटा पिस भन्ने कुराहरू मेरो जीवनमा आयो। परमेश्वरलाई विशेष धन्यवाद छ आजको वचनद्वारा। आउनुहोस्, हामी तालीको साथ धन्यवाद दिनेछौँ। ओके, यो समय म जेम्स ब्रदरलाई दिन चाहन्छु।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। विशेष धन्यवाद यो समयको लागि। हामी नेक्स्ट विकको स्केड्युललाई हेर्नेछौँ। नोभेम्बर 30 तारिक, I think अन्तिम आइतबार होला यो नोभेम्बर महिनाको। सर्भिस लिड हाम्रो पास्टर तुलसी गुरुङले लिएर आउनुहुनेछ र भजन सङ्ग्रह हाम्रो दिपेन्द्र भाइ, सायद उहाँ बाहिर जानुभएको छ होला, दाजुले भन्नुहुनेछ दिपेन्द्र भाइलाई। र वर्सिप हाम्रो यसै मण्डलीको लिडर दानियल गमदेन सोल्टीले ल्याएर आउनुहुनेछ नेक्स्ट विकको। र परमेश्वरको जीवित वचन हामी आदरणीय पास्टर आइजकबाट सुन्नेछौँ। र हाम्रो मन्डे प्रेयर मिटिङ स्टिल हामी पोस्टपोन गर्नेछौँ, सायद जनवरीदेखि हामी सुरु गर्नेछौँ। र I think हाम्रो क्यारोलको नेक्स्ट विक, नेक्स्ट आइतबारदेखि सुरु हुनेछ। र त्यो स्केड्युलको लागि चाहिँ I think दाजुले वर्कआउट गर्दैन। हिजो म उहाँ एकदम रस भएर म पनि युएस गएको थिएँ बिहान बिहानै, फेरि बेलुका अलमोस्ट 6-7:30तिर यहाँ आएको थिएँ। फेरि बिनाको प्र्याक्टिसले गर्दाखेरि फेरि मेरो एउटा मिटिङ एटेन्ड गर्नुपर्ने थियो, त्यसले गर्दाखेरि उहाँले गर्नुहुन्छ भन्ने आशा राखेको छु। हामीले लास्ट विक हामी सबैलाई थाहा छ कसको टिम कहिले कहिले परेको छ, सिर्फ first week, second week, third week गरेर हामी गर्नेछौँ। त्यो चाहिँ सायद उहाँले ग्रुपमा पठाइदिनुहुन्छ होला र तपाईँहरूले त्यही अनुसारले हेरेर कसको कुन विकमा परेको छ क्यारोल, त्यो तपाईँले हेरेर अनि हामी त्यो दिनको लागि वचन लिडहरू उहाँले नै हामी सायद भयो भने उहाँले बनाएको छैन भने हामी आफ्टर सन्डे हामी बसेर अनि त्यहाँदेखि त्यसको सबै स्केड्युलहरू हामी निकालेर तपाईँहरूलाई ग्रुपमा सेन्ड गर्नेछौँ। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, आउनुहोस्, हामी सबैजना प्रार्थनामा सहभागी हुनेछौँ। हामी सबैजनाले एउटै चित्तको भएर हामी प्रार्थना गरौँ अनि परमेश्वरले हाम्रो अन्तर्विन्तीहरूलाई उहाँले सुन्नुहुनेछ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी आजको दिन तपाईँको कृपामा हामीले पायौँ अनि हामी यतिका तपाईँका प्रिय मण्डलीहरू भेला भएर यो ठाउँमा, यो बेसमेन्टमा प्रभु हामी एउटै चित्तको भएर तपाईँको उपस्थितिमा रमाउँदै तपाईँलाई आराधना महिमा दिन सक्यौँ अनि तपाईँबाट प्रभु हामी वचनद्वारा प्रभु उत्साहित र आशिषित हुँदै यहाँसम्म आउन सक्यौँ। धन्यवाद। आजको सम्पूर्ण यहाँभित्र भएको हरेक क्रियाकलापले तपाईँ परमेश्वरलाई आदर र महिमा भएको छ। धन्यवाद दिँदछु तपाईँको सहायताको लागि। हामी एक एकलाई तपाईँले सहायता गर्नुभएको छ। विशेष गरी यो घडी आएर हामीले जति पनि प्रार्थनाको विषयहरू सुनेका छौँ प्रभु, ती प्रार्थनाको विषयहरू तपाईँको वेदी सामु लिएर आउँदछौँ। आशेङको जति पनि चक्कर लाग्ने, जुन रिङ्गटा लाग्ने, टाउको दुख्ने यी कुरोहरू भइरहेको छ, उहाँलाई तपाईँ परमेश्वरले निगाह गरी बक्सोस्। तपाईँको त्यो घायल हात त्यो छोरामाथि तपाईँले यस गरी लम्काउनुहोस् अनि आफ्नो छोरालाई छुनुहोस् अनि ती सबै कष्टहरूबाट, ती रिङ्गटाको आत्माहरूदेखि तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। येशूको नाउँमा म ती सबै अन्धकारको शक्तिहरूलाई, त्यो कमजोर तुल्याउने आत्माहरूलाई म यस गरी दमन गर्दछु। I rebuke you in the name of Jesus. I suppress it in the power of Holy Spirit. येशूको नाउँमा धन्यवाद दिँदछु प्रभु। म प्रार्थना गर्दछु छोरी महिमाको लागि। ऊ बिरामीको कारण आज सङ्गति पनि आउनु सकेन प्रभु। यदि ती भाइरल फ्लूहरू हो भने येशूको नाउँमा ती सबै फ्लूको आत्माहरूलाई, ज्वरोको आत्माहरूलाई, जे जे कुरोहरू उसको शरीरमा घटिरहेको छ, ती कमजोरी रोगको आत्माहरूलाई हामी येशूको नाउँमा दमन गर्दछौँ। Out in the name of Jesus. We release healing, we speak healing. Oh Lord, hallelujah.
प्रभु तपाईँले महिमा लिनुहोस् प्रभु। विशेष गरी डिकन पापाको आमाको लागि प्रार्थना गर्न चाहन्छु प्रभु। उहाँ शारीरिक रूपमा वृद्ध हुनुहुन्छ प्रभु, अनि उहाँ जसरी एउटा फ्लोरमा मात्र उहाँ सीमित हुनुहुन्छ, उहाँले माथि तल हिँड्न सक्नुहुन्छ प्रभु, सक्नुहुन्न। म प्रार्थना गर्दछु त्यो छोरीको शरीरमा जोड्नी जोड्नीमा तपाईँ परमेश्वरले प्रभु तपाईँले तागत दिनुहोस्, एनर्जी दिनुहोस्, शक्ति दिनुहोस्, ताकि आफ्नो छोरी स्वस्थ रहेर तपाईँ परमेश्वरको महिमा गर्नेछन् त्यो शरीरमा प्रभु। धन्यवाद दिँदछु। निराश हताशको फिक्रीको कुरोदेखि तपाईँ परमेश्वरले बचाउनुहोस् प्रभु। धन्यवाद दिँदछु प्रभु। आफ्नो छोरीमाथि तपाईँको निगाह राखिदिनुहोस् प्रभु। तपाईँ परमेश्वर जिउँदो र क्रियाशील हुनुहुन्छ, तपाईँ त्यत्तिकै शक्तिशाली हुनुहुन्छ। तपाईँले आफ्नो छोरीलाई प्रभु तपाईँले शक्ति दिनुहोस् शरीर आत्मामा, अनि प्रभु सबै कुरोहरूद्वारा तपाईँ परमेश्वरलाई आदर र महिमा दिनेछ। उहाँको भाइको लागि, ब्रदरको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। उहाँको सम्पूर्ण परिवारमा प्रभु जो जिम्मेवारी छ प्रभु, एउटा घरको मुली भएको कारणले गर्दाखेरि प्रभु तपाईँले आफ्नो छोरालाई सहायता गर्नुहोस्। निराश हताशको कुरोहरूदेखि हरेक कुरोहरूदेखि तपाईँ परमेश्वरले आफ्नो छोरालाई बचाउनुहोस् प्रभु। तर हरेक परिस्थितिमा, दुःखमा, अभावमा, बिराममा तपाईँमा भरोसा परेर जिउने छोरा तपाईँले बनाउनु भएको होस् प्रभु। बबिता नानीको लागि प्रार्थना गर्दछु प्रभु। उसको दिनगरी प्रभु जुन डेलिभरीको दिन नजिकिँदैछ, तपाईँले जुन सन्तानको आशिष त्यो छोरीलाई दिनुभएको छ, त्यो सन्तान प्रभु यो संसारमा तपाईँको समयमा कुनै कम्प्लिकेसन बिना राम्रोसँग आगमन हुनेछ, डेलिभर हुनेछ। अनि त्यो छोरीले पनि, त्यो सन्तानले पनि, त्यो पुस्ताले पनि तपाईँ परमेश्वरलाई महिमा र आदर दिनेछ प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। उहाँको सम्पूर्ण नातेदार जो जति अटवामा हुनुहुन्छ सबैमा तपाईँ परमेश्वरको अनुग्रह, सुरक्षा, शान्ति हामी बोल्दछौँ। धन्यवाद दिँदछु। पापाको जीवनको लागि धन्यवाद। मण्डलीमा जुन रूपमा प्रभु उहाँ काम गर्नुहुन्छ, एउटा मण्डलीमा एउटा मण्डलीको शरीरको अङ्ग भएको हैसियतले उहाँले आफ्नो जिम्मेवारी जसरी पुरा गरिरहनु भएको छ प्रभु, तपाईँले आफ्नो छोरालाई सहायता गर्नुहोस् प्रभु। उहाँको परिवारमा आशिष बोल्दछु, उहाँको काममा बढोन्नति बोल्दछु प्रभु। विशेष गरी म प्रार्थना गर्दछु प्रभु, विकास भाइ र सारा प्रभु आज फर्केर आउँदैछ, समय प्रतिकूल छ प्रभु। तपाईँ परमेश्वरले आफ्नो छोरा छोरीको साथमा व्यवस्था 31:8 पद अनुसार तपाईँ अघि अघि जानुभएको होस् अनि सबै चुनौती र जोखिमहरूदेखि बचाउँदै सुरक्षित घरमा ल्याउनु भएको होस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। हामी यतिका तपाईँका प्रिय छोराछोरीहरू मिलेर आज यस ठाउँमा भेला भएर एउटै चित्तको भएर तपाईँ परमेश्वरलाई आदर र महिमा दिन सक्यौँ प्रभु। धन्यवाद दिँदछु। अनि हामीले जति पनि यो प्रार्थनाको विषयहरू हामीले राखेका छौँ प्रभु, तपाईँले सुनिसक्नु भएको छ। धन्यवाद दिँदछु। हाम्रो भविष्यको दिनहरू तपाईँको हातमा छ। हाम्रो भविष्यको सम्पूर्ण सेवकाईहरू तपाईँमा राखेका छौँ। हामी हाम्रो घमण्ड र अरूलाई देखाउनको लागि होइन, तर हाम्रो सेवकाईद्वारा चाहिँ तपाईँ उचालिनु हुनुपर्दछ अनि तपाईँको त्यो मिसन पुरा हुनुपर्दछ। हामी एक एकलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। हामीलाई जुन क्रिसमस प्रोग्रामको लागि ठाउँहरू चाहिएको छ त्यो गर्नको लागि प्रभु तपाईँ परमेश्वरले त्यो ठाउँहरू जुटाइदिनुहोस् प्रभु। हामीलाई सेवाकाई गर्नको लागि ठाउँहरू चाहिएको छ, तपाईँ परमेश्वरले जुटाइदिनु भएको छ प्रभु। सबै हाम्रो आवश्यकता र हाम्रो सबै कुरोहरू तपाईँमा राख्दै यो सम्पूर्ण अर्जी बिन्ती चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।
अति महान अति पवित्र पिता परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति, सहभागिता ख्रीष्टको दोस्रो आगमनसम्म भइ नै रहून्।
आमेन।
आमेन।
जय मसीह, जय मसीह।
मसीह।